होलीको अवसरमा आज पहाडी र हिमाली भूभागमा भव्यताका साथ फागु पूर्णिमा मनाइएको छ। नेपाली चलचित्रका कलाकारहरूले पनि होलीका विभिन्न कार्यक्रमहरूमा पुगेर शुभकामना आदान प्रदान गरेका छन्।
जनता दुख्दा दुखाउनेहरूलाई पनि वेदना होस्, जनता दुख्दा दुखाउनेहरूलाई पनि वेदना होस्। रङको होली खेल्दा कति मजा आउँछ, रगतको होली खेल्न खोज्नेहरूलाई चेतना होस्।
यसै अवसरमा काठमाडौँको नयाँ बानेश्वरमा दाल भात तरकारी होली विशेष कार्यक्रममा कलाकारहरूको बाक्लो उपस्थिति देखिएको थियो। मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यले निर्माण गरेको चलचित्र दाल भात तरकारीको प्रचारको लागि रेडियो अडियोसँग मिलेर आयोजना गरिएको सो कार्यक्रममा चर्चित हास्य कलाकारहरू हरिवंश आचार्य, दीपक राज गिरी, जितु नेपाल, सुरेन्द्र केसी लगायतका कलाकारहरूले प्रस्तुति दिएका थिए। त्यस्तै सो कार्यक्रममा पुगेकी अभिनेत्री प्रियंका कार्कीले दर्शकलाई होलीको दिनमा मदिरा सेवन र भाङ खाएर सवारी साधन नहाँक्न अनुरोध गरेकी थिइन्।
ड्रिङ्क गरेर ड्राइभ नगर्नुहोला, भाङ खाएर ड्राइभ नगर्नुहोला, अझ सकेसम्म त पैदल यात्री बन्नुहोला आजको दिन। र फेरि पनि ह्याप्पी होली सबैजनालाई।
यही चैत्र 29 गतेबाट रिलिज हुन लागेको यात्रा फिल्मको टिम पनि सो कार्यक्रममा पुगेको थियो। त्यस्तै चलचित्र शुभलभका हरिहर अधिकारी र अभिनेत्री क्रिस्टिना पौडेल, चलचित्र साइलीका दयाहाङ राई र मेनुका प्रधान आदि कलाकारहरू पनि सो कार्यक्रममा उपस्थित रहेका थिए। त्यस्तै चलचित्र दाल भात तरकारीका कलाकार पुष्पल खड्का र आँचल शर्माले चलचित्रको शीर्ष गीतमा नृत्य समेत गरेका थिए। प्रस्तुत छ होलीका केही झलकहरू।